Hello everyone, Namaste. Let's study conjunction and its meaning. Conjunction or connectives or linking words are different names of conjunctions. Conjunction Nepali meaning is संयोजक। संयोजक भनेपछि यसले जोड्ने काम गर्छ अनि meaning. Okay, conjunctions and its meaning. Now let's see and र अनि। And को मिनिङ र अनि। अब यो अनि कसरी हुन्छ भन्ने कुरा पनि हामी भरे गरौँला। बट तर, सबैको इक्जाम्पल्सहरू मैले दिएको छु। अर अथवा वा, because किनभने अथवा किनकि पनि भनिन्छ। द्याट कि जुन, इफ यदि, एज जब, एएस भन्ने बित्तिकै एज भन्नु पर्यो। बिफोर अगाडि, आफ्टर पछि, आफ्टर पछि अर पछाडि, यो अघि पनि हुन्छ, अघि। Okay, before. Although यद्यपि, यद्यपि तापनि, दो अल्सो तापनि, इन केस हुन गएमा, भइहालेमा, भइहालेमा, पानी परिहालेमा, भोक लागिहालेमा, वाइल जतिखेर, जुन बेला, जुन बेला जतिखेरलाई वाइल भनेर भनिन्छ। वाइल। देयरफोर त्यसकारण, अनलेस नगरेसम्म, नभएसम्म, वाइ किन, वेन कहिले, हाउ कसरी, जहिले भन्ने अर्थ पनि लाग्छ। र यिनीहरू क्वेश्चन बनाउन आएका होइनन्, जोड्नलाई आएका हुन्, लिङ्किङ वर्ड्सको रूपमा आएका हुन् है। लिङ्किङ वर्ड्स जस्तो तपाईले I don't know how to make a cup of tea भन्नुभयो भने चिया कसरी बनाउने मलाई थाहा छैन भयो, त्यहाँ क्वेसन गरेको त होइन, होइन। त्यस्तै did you know why he left his job, उसले किन जागिर छोडेछ थाहा भयो भन्ने पनि जोड्नै आएको छ। I don't know why he left his job, मलाई थाहा छैन उसले किन उसको जागिर छोड्यो। ओके, लिङ्किङ वर्ड्सको रूपमा डब्लुएच वर्ड्सहरू पनि प्रयोग हुन्छन्। Now due to, due to को कारणले गर्दा, एक्सेप्ट भनेको बाहेक, अन्टिल सम्म, अन्टिल, इन स्पाइट अफ भए तापनि, इन स्पाइट अफ भए तापनि अथवा हुँदाहुँदै पनि। यसको खासमा चाहिँ हुँदा हुँदै पनि, हुँदा हुँदै पनि, इन स्पाइट अफ। हाउएभर तापनि, अदरवाइज अन्यथा, that's why त्यसैले, सो त्यसकारण, त्यसैले नै हो। त्यस्तै सो that त्यसकारण अथवा ताकि भन्ने अर्थमा सो that आउँछ। एज वेल एज साथसाथै। ओके, एज सुन एज छिटो भन्दा छिटो, जति सक्दो छिटो, as soon as. Because of को कारणले गर्दा, आइदर अर या त कि त, नाइदर नर न र न र न त, न राम न त उसको बुवा। इन अर्डर टु को लागि, डट डट को लागि, in order to, in order to buy भन्यो भने किन्नको लागि। What ever जे भए पनि, र्यादर द्यान बरु डट डट भन्दा डट डट, बरु डट डट भन्दा त डट डट भन्ने अर्थमा चाहिँ र्यादर द्यान आउँछ। भरे यसको इक्जाम्पल्सहरू प्रशस्तै दिएको छ। एज फार एज भनेको सकेसम्म, सम्भव सकेसम्म, as far as. Both dot dot and dot dot दुवैजना डट डट र dot dot. Both animals and plants भने जस्तै both domestic and wild animals, not only dot dot but also dot dot, मात्र होइन तर डट डट पनि भन्ने अर्थमा। ओके, now whether or भए पनि नभए पनि, whether you go or not, wherever जहाँ पनि, whichever जुन पनि, वेयर भनेको कहाँ अथवा जहाँ भन्ने अर्थ बढी प्रयोग हुन्छ। वाट भनेको के अथवा जे भन्ने अर्थ पनि लाग्छ। ओके, now usage, यसको प्रयोगहरू पढौँ। जस्तो use of connectives in daily life, दैनिक जीवनमा संयोजकको प्रयोग भनेको छ। यहाँ एन्डको प्रयोग छ। Ankita and Dipali are good singers. Ankita र दिपाली राम्रा गायिकाहरू हुन् भनेको छ। तपाईँले मेलिना एन्ड अन्जु पन्त भन्नुहोस् अर समथिङ, तपाईँलाई मनपर्ने को हो भन्दै जानुहोस्। I went to the concert and enjoyed. मैले कन्सर्टमा गएर रमाइलो गरेँ। गएँ अनि रमाइलो गरेँ। गएर रमाइलो गरेँ अथवा गएँ अनि रमाइलो गरेँ। एन्डबाट अनि पनि आउँछ। He is poor but honest. ऊ गरिब छ तर इमान्दार छ। Okay, number 4, I saw you while you were crossing the road. मैले तिमीलाई देखेँ जतिखेर तिमी बाटो काटिरहेका थियौ, बाटो क्रस गर्दै थियौ। I saw you while you were crossing the road. I don't know why he left his job. उसले किन जागिर छोड्यो?
उसको जागिर किन छोड्यो मलाई थाहा छैन। I don't know why he left his job. वाइको प्रयोग यहाँनिर क्वेसन गर्नको लागि नभएर जोड्नको लागि आएको छ। नम्बर 5मा, although I have plenty of good clothes, I wore rags yesterday. यद्यपि मसँग प्रशस्तै राम्रा कपडाहरू छन्, हिजो मैले च्यातिएको कपडाहरू लगाएँ। I wore rags yesterday. Okay. As she saw me, she started crying. जब उनले मलाई देखिन्, उनी रुन थालिन्। जसै उनले मलाई देखिन् तसै रुन थालिन् भने जस्तै यो जब, एज भनेको जब पनि हुन्छ, जसै भन्ने अर्थ पनि लाग्छ। As she saw me, she started crying. Immediately जुन हुन्छ त्यसमा यता पनि भिटु यता पनि भिटु हुन्छ। जस्तो as it rained, the road became muddy. जब पानी पर्यो बाटो हिलो भयो, यस्तो खालको। After completing BA, she started her job. BA पुरा गरेपछि उनले उनको जागिर सुरु गरिन्। She started to work भन्यो भने काम गर्न सुरु गरिन् हुन्छ। She started her job भन्यो भने उनको जब सुरु गरिन्। एज वेल एजको कुरा गरौँ। Ram as well as Hari attended the meeting. रामको साथै हरि पनि मिटिङमा उपस्थित भयो। Okay, as well as Hari, हरिको साथै राम मिटिङमा उपस्थित भयो अथवा राम साथसाथै हरि, राम साथसाथै हरि पनि मिटिङमा उपस्थित भयो। Ram as well as Hari attended the meeting. Please call me as soon as, बित्तिकै तुरुन्तै। Please call me as soon as you meet her. कृपया उनलाई भेट्ने बित्तिकै मलाई फोन गर अथवा प्लिज आएपछि गर्नुहोस् भन्ने बुझ्नुपर्छ। कृपया भनिरहनु पर्दैन, गर्नुहोस् भन्ने बनाउँछ। As soon as you meet her, उनलाई भेट्ने बित्तिकै। As soon as you see her, उनलाई देख्ने बित्तिकै। Now because he is not selected because he is very short. ऊ छानिएन किनभने ऊ धेरै होचो थियो। छानिएन। He is not selected because he is very short. ऊ धेरै होचो छ है। यो चाहिँ सरी, यसलाई पास्ट बनाउने हो भने he was not selected for the security job because he was very short भनेर पास्टमा लान पनि सक्नुहुन्छ। Now because of भनेको चाहिँ को कारणले गर्दा। I couldn't go there because of the rain. म बर्सातको कारणले गर्दा त्यहाँ जान सकिनँ। I couldn't go there because of the rain. बर्सातको कारणले गर्दा। Because of my urgent work भन्यो भने मेरो जरुरी कामको कारणले गर्दा हुन्छ। अनि will you kindly wait until I finish it? मैले यो सिद्ध्याउन्जेल दया गरेर पर्खिनुहुन्छ कि? Will you kindly wait until I finish it? मैले यो सिद्ध्याउन्जेल, ओके, नसिद्ध्याएसम्म दया गरेर पर्खिनुहुन्छ कि? अन्टिल।
She got success due to her confidence. Due to को कारणले गर्दा, उनी उनको पूर्ण विश्वासको कारणले गर्दा, विश्वासको कन्फिडेन्सको कारणले गर्दा सफल भइन्। She got success due to her confidence. उनको आत्मविश्वासको कारणले गर्दाखेरि, सेल्फ कन्फिडेन्स भनेको आत्मविश्वास भयो। यो SELF अनि CONFIDENCE, self confidence भन्यो भने आत्मविश्वास हुन्छ। She got success due to her self confidence. उनी उनको आत्मविश्वासले गर्दा सफल भइन्। Number 15, we all ate the same thing except Milan took some alcohol. Except भनेको बाहेक, बाहेक, मिलनले केही रक्सी पिए बाहेक हामी सबैले एकै प्रकारको खाना खायौँ। We all ate, we all took, we all had the same thing except Milan took some alcohol. अब आइदर अर हेर्नुहोस् है। You can either walk up or take the cable car. या त तपाईँ उकालो चढ्न कि त केबल कारमा जान सक्नुहुन्छ, केबल कार लिन सक्नुहुन्छ, जान सक्नुहुन्छ, जे भने नि भयो। ओके, अब इन अर्डर टु को लागि, she went to the tap in order to bring a bucket of water. उनी एक बाल्टी पानी ल्याउनको लागि धारामा गइन्। इन स्पाइट अफ भए तापनि, हुँदा हुँदै पनि। In spite of the rain, वर्षा हुँदा हुँदै पनि, पानी पर्दा पर्दै पनि, we enjoyed our holiday. हामीले हाम्रो बिदामा रमाइलो गर्यौँ। नाइदर नर हेर्नुहोस् है। She can neither read nor write. उनी न पढ्न न त लेख्न नै सक्छिन्। उनी न त पढ्न सक्छिन् न त लेख्न सक्छिन्। She can neither read nor write. However, our country is small, it is famous all over the world. हाम्रो देश सानो भए पनि संसारभरि प्रख्यात छ। Because of its natural beauty, यसको प्राकृतिक सुन्दरताले गर्दा। Come on time otherwise, हेर्नु त, otherwise you will miss the bus. समयमा आऊ, अन्यथा होइन भने तिमीले बस छुटाउनेछौ। अदरवाइजको प्रयोग यो हो। त्यस्तै 22मा you can write or call your mother. Or अथवा, you can write भनेको चिठी लेख्नु बुझिन्छ, or call your mother, तिमीले तिम्रो आमालाई चिठी लेख्न वा फोन गर्न सक्छौ। It's very hot so I didn't take my sweater. It's very hot so त्यसकारण, I didn't take my sweater, धेरै गर्मी छ त्यसकारण मैले स्वेटर ल्याइनँ। I didn't take, I didn't carry my sweater, बोकिन। अब यहाँ हेर्नु, she said that she would help me. उनले भनिन् कि उनी मलाई सहयोग गर्थिन् रे, सहयोग गर्ने थिइन् रे। कि भन्ने अर्थमा पनि द्याटको प्रयोग हुन्छ। कि।
Though it is far, people usually visit it. यो टाढा छ तापनि प्राय मान्छेहरू भ्रमण गर्छन्। She didn't call us so that we were upset. त्यसकारण she didn't call us, phone गरिनन्, त्यसकारण हामी निराश भयौँ। We were upset. Okay. He helped us, therefore we are happy with him. उसले हामीलाई सहयोग गर्यो, त्यसकारण हामी उसँग खुसी छौँ। ओके, now यहाँ हेर्नुहोस्, she can't speak English, that's why, त्यसैले she didn't apply for the job. त्यसैले उनले जागिरको लागि अप्लाई गरिनन्। त्यो जागिरमा चाहिँ should have good command over spoken and written English भनेको रहेछ। अब उनी she can't speak English, सक्दिनन्। That's why, त्यसैले she didn't apply for the job. If you had problems, यदि तपाईसँग समस्या थियो भने you could share it, तपाईले सेयर गर्न सक्नुहुन्थ्यो नि त। If you had problem, okay, you could share it. Now 30, take a cake with you in case, हुन गएमा भइहालेमा, you get hungry. एउटा केक बोकिराख, तिमीलाई भोक लाग्ला। भोक लागिहालेमा, भोक लाग्न पनि सक्छ, लागिहाल्न पनि सक्छ। एउटा केक बोकिराख in case you get hungry. Okay, take a cake with you in case you get hungry. Take an umbrella in case it rains भने जस्तै। I went to the office and talked to the boss. म अफिसमा गएँ र बोससँग कुरा गरेँ। They came to the party but didn't eat anything. They came to the party, आए तर केही खाएनन्। Didn't eat anything. I am learning English because I want to go abroad. म अङ्ग्रेजी सिक्दैछु किनभने म विदेश जान चाहन्छु। Either Ram or his father, या त राम कि त उसको बुवा, should be at home, घरमा हुनुपर्छ। या त राम कि त उसको बुवा घरमा हुनुपर्छ। Neither Rita nor Kiran speaks English. न रिताले बोल्छ न किरणले नै, न त किरणले नै अङ्ग्रेजी बोल्छ। You have to come here whether you play or not. खेले पनि नखेले पनि आउनु चाहिँ पर्छ है। He hasn't only planned, उसले योजना बनाएको मात्रै होइन, but also he has started the work, उसले काम पनि सुरु गरिसकेका छ, तर उसले काम पनि सुरु गरिसकेका छ। She will even do your homework if you ask. She will even do your homework if you ask. यदि तिमीले भन्यौ भने, रिक्वेस्ट गर्यौ भने उनले तिम्रो होमवर्क धरी गरिदिन्छन्, होमवर्क पनि गरिदिन्छन्। इभनको प्रयोग है। The match was stopped because the weather was bad. किनकि वेदर खराब थियो। Rinju neither calls nor writes me. रिन्जुले मलाई न त फोन गर्छिन् न त चिठी नै लेख्छिन् अथवा इमेल लेख्छिन्, सबै लेख्ने जति राइटमा पर्यो। Okay, you can buy whatever you like. जे मन पर्छ त्यही किन्न सक्छौ। As far as I know, मलाई थाहा भएसम्म चाहिँ Ram is studying physics. Okay, I'd rather start a business than looking for a job. जागिर खोज्नुभन्दा बरु म व्यापार सुरु गर्छु। Okay, I like both, दुवै, her smile and sweet voice. म उनको स्माइल र स्विट भोइस दुइटै मन पराउँछु। It is not only attractive, यो आकर्षक मात्र होइन, बट अल्सो भेरी इम्पोर्टेन्ट, तर महत्त्वपूर्ण पनि छ है। Okay, I'll be happy whether she calls or writes me. Okay, whether र यो or. I'll be happy whether she calls or writes me. उनले फोन गरे पनि चिठी लेखे पनि म खुसी हुनेछु, जे गरे पनि। I couldn't remember where we met before. पहिला हामी कहाँ भेट भएका थियौँ मैले त सम्झिन सकिनँ त हजुर। I couldn't remember where we met before. I will come wherever you are staying. जहाँ बसिरहेको भए पनि, जहाँ बस्दै गरिया भए पनि म आउनेछु। It is equally important whichever you buy. तिमीले जुन किने पनि यो उति नै महत्त्वपूर्ण छ। ओके, आज हामीले यस लेसनमा के पढ्यौँ भन्दाखेरि कनेक्टिभ्सहरूको युज सहित पढ्यौँ राम्रोसँगले। अब यो पढ्ने वातावरण अरू साथीहरूलाई पनि दिनु पर्यो, किनकि हजुरले पनि यो कसैले सेयर गरिदिएर अहिले पढिराख्नु भएको छ, सिकिरहनु भएको छ। अङ्ग्रेजी नसिकी हुँदैन एकपल्ट, किन अर्को वर्षलाई साँच्ने, किन मनमा मलाई अङ्ग्रेजी आउँदैन भनेर बसिरहने त? राम्रोसँगले सिक्ने, अर्काको भाषा हो, दुःख गरेर एकपल्ट सिक्नै पर्छ, तर एकपल्ट सिकेपछि अङ्ग्रेजी चाहिँ जान्ने बनिहाल्छ। यसको राम्रो पक्ष भनेको त्यो छ। ओके, र अङ्ग्रेजी सिक्न आफू पनि एकदमै लागि पर्नु पर्यो, राम्रोसँगले सिक्नु पर्यो र साथीहरूलाई पनि यो लिङ्किङ वर्ड्सहरू सेयर गरिदिनु पर्यो। यो त एकदमै महत्त्वपूर्ण युनिट हो, यसलाई तपाईँले सेयर गर्न नभुल्नुहोस्। सब्सक्राइब गरेर यसो नोटिफिकेसनको बेललाई क्लिक पनि गर्नुहोला। त्यसो भयो भने मैले भिडियो राख्ने बित्तिकै हजुर भएकोमा नोटिफिकेसन आउनेछ अनि तपाईँले राम्रोसँगले सिक्न सक्नुहुनेछ। नोटिफिकेसन आएन भने खोजेर सिकिँदैन, त्यसकारण पनि नोटिफिकेसन बेल पनि अन गर्नुहोला। कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. र युनिट 1 देखि पढ्दै जानलाई इङ्ग्लिस लर्निङ होममा जानुपर्छ। ELH भन्ने नयाँ च्यानल हो, युट्युबमा गएर हेर्नुहोला। Okay, see you next time.